नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्ड चढेको गाडी दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। धुलीखेलको एक होटलमा लाइन सर्ट हुँदा करेन्ट लागेर एकजनाको मृत्यु। अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयकको लोपोन्मुख सम्पदाको जगेर्ना गर्न सभामुखको विश्वास। रोल्पाको पहिरोमा बेपत्ता भएका दुई महिला मृतक अवस्थामा फेला। 5 प्रदेशमा भागभण्डा, एमालेलाई कोशी, बागमती र लुम्बिनी, नेकपालाई कर्णाली र सुदूरपश्चिम कसलाई, यसबारे सब जानकारी। कालीगण्डकी नदी किनारमा महिलाको शव फेला। मोरङमा घरबाट हराएकी 4 वर्षीय बालिकाको हत्या, 200 मिटर टाढा भेटियो शव, खुल्यो ठुलो पोल। मकै जोगाउन अर्घाखाँचीमा 26 जना बाँदर हेरालु नियुक्त। डाक्टर गोविन्द केसीसँग वार्ता गर्ने शिक्षा मन्त्रालयका सचिव धनगढीमा। चितवनमा फैसला कार्यान्वयन प्रभावकारी हुँदै। विद्यार्थी कुटपिट गरी घाइते बनाइएको आरोपमा शिक्षक प्रहरीको फन्दामा। 8000 महिलाले भरतपुर अस्पतालबाट लिए सुत्केरी सेवा र टिप्परको ठक्करबाटै पैदल यात्रीको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, चितवनमा टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मध्य बिन्दु नगरपालिका 6 का 35 वर्षीय मनोज पराजुली रहेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक रामेश्वर पौडेलका अनुसार पराजुलीको उपचारको क्रममा चितवन मेडिकल कलेज सिएमसीमा मृत्यु भएको हो। शुक्रबार दिउँसो 3:30 बजे भरतपुर महानगरपालिका 3 पुलचोकमा गैँडाकोटबाट आउँदै गरेको ग 1 क 4881 नम्बरको टिप्परले पैदल हिँडिरहेका पराजुलीलाई ठक्कर दिएको थियो। उपचारको क्रममा आज उनको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने टिप्पर र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, काभ्रेको धुलीखेल स्थित एक होटलमा स्पिकरको लाइन सर्ट भएर करेन्ट लागेका कारण एकजनाको मृत्यु भएको छ। धुलीखेल नगरपालिका 3 स्थित हिमालय दिर्से होटलमा फोटो खिच्ने क्रममा स्पिकरको लाइन सर्ट भएर उनलाई करेन्ट लागेको थियो। प्रहरीका अनुसार काठमाडौँ महानगरपालिका 21 सतुङ्गल बस्ने 30 वर्षीय अनिस प्रधानको मृत्यु भएको हो। उनी अन्नपूर्ण केबल लाइन सतुगलमा कार्यरत रहेको प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका उनको धुलीखेल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, विद्यार्थीलाई कुटपिट गरी घाइते बनाइएको अभियोगमा मोरङ प्रहरीले एकजना शिक्षकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको पथरी शनीश्वर नगरपालिका 5 स्कुल चोक स्थित श्री अमरसिंह माध्यमिक विद्यालयमा अध्ययनरत एक विद्यार्थीलाई कुटपिट गरेको उजुरीको आधारमा झापाको गौरादह नगरपालिका 4 बस्ने 38 वर्षीय शिक्षक प्रकाश अधिकारी पक्राउ परेका हुन्।
गत साउन 6 गते बिहान अन्दाजी 10:15 बजेको समयमा विद्यार्थीमै ती विद्यार्थीमाथि कुटपिट भएको थियो। कुटपिटबाट विद्यार्थी घाइते भएपछि परेको उजुरीको आधारमा इलाका प्रहरी कार्यालय पथरी र अस्थायी प्रहरी पोस्ट हसन्दबाट खटिएको प्रहरी टोलीले शिक्षक अधिकारीलाई साउन 9 गते पक्राउ गरेको हो। पक्राउ परेका शिक्षकलाई इलाका प्रहरी कार्यालय पथरीमा राखेर थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मुकेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, रोल्पाको सुनसरी गाउँपालिका 1 सेरमा स्थित दवाङ लेकमा शुक्रबार दिउँसो पहिरो जाँदा बेपत्ता भएका दुई महिला मृतक अवस्थामा भेटिएका छन्। मृतक भेटिनेमा गाई बाख्रा चर्न गएकी स्थानीय महिला 35 वर्षीय अमिरा घरती मगर र 38 वर्षीय औषधि घरती मगर रहेको सुनसरी गाउँपालिकाका अध्यक्ष धनबहादुर पुनले जानकारी दिनुभयो। अध्यक्ष पुनको जानकारी अनुसार सोही पहिरोमा परेर 62 वर्षीय कुले घरती गम्भीर घाइते भएका छन्। उनको उपचार गरी स्थानीय सेरम स्वास्थ्य चौकीमा लगिएको उनले जानकारी दिए। मृत्यु भएका दुई महिलाको शव समेत फेला परिसकेको छ। पहिरोमा केही पशु चौपाया पनि मरेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार दिउँसो करिब 1:10 बजे गाई बाख्रा चराइरहेका बेला माथिबाट एक्कासी पहिरो खसेको थियो। लगत्तै प्रहरीको टोली घटनास्थलमा पुगेर खोजी कार्यमा खटिएको थियो। घटनाको थप विवरण आउन भने बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, अर्घाखाँची जिल्लामा पछिल्लो समय बढ्दो बाँदर आतङ्कका कारण किसानले भोग्दै आएको समस्यालाई न्यूनीकरण गर्ने उद्देश्यले डिभिजन वन कार्यालय अर्घाखाँचीले 26 जना बाँदर हेरालु नियुक्त गरेको छ। डिभिजन वन कार्यालय अर्घाखाँचीले प्रकाशित गरेको सूचना अनुसार छनौट प्रक्रिया पुरा गरी जिल्लाका विभिन्न प्रभावित क्षेत्रमा 2 महिनाको लागि 26 जना हेरालु खटाइएको डिभिजन वन कार्यालय अर्घाखाँचीका सूचना अधिकारी केशव खड्काले जानकारी दिनुभयो। बाँदर हेरालु भर्ना सम्बन्धी सूचनापछि कार्यालयमा प्राप्त 64वटा आवेदकमध्ये उमेर, वडा कार्यालयको सिफारिस, प्रभावित क्षेत्रको अवस्था तथा आवश्यक मापदण्डका आधारमा 26 जना छनौट गरिएको कार्यालयले जानकारी दिएको छ। उनीहरूलाई मकै बाली संरक्षणका लागि 2 महिनाका लागि नियुक्त गरिएको हो। उनीहरूले मासिक 12,500 रुपियाँ पारिश्रमिक पाउनेछन्। डिभिजन वन कार्यालयका अनुसार नियुक्त भएका हेरालुलाई जिल्लाका विभिन्न वडामा रहेको बाँदर प्रभावित क्षेत्रमा परिचालन गरिएको छ। उनीहरूको मुख्य जिम्मेवारी खेतीयोग्य जमिन र बालीमा क्षति पुर्याउन आउने बाँदरलाई सुरक्षित तरिकाले धपाउने, स्थानीय किसानसँग समन्वय गर्ने तथा वन्यजन्तु र मानवबीचको द्वन्द्व कम गर्ने सहयोग पुर्याउने रहनेछ। यस कार्यक्रमबाट मकै, गहुँ, तरकारी, फलफुल तथा अन्य कृषि बालीमा हुने क्षति न्यूनीकरण हुने अपेक्षा गरिएको छ। डिभिजन वन कार्यालय अर्घाखाँचीका प्रमुख नारायण देव भट्टले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, भर्खरै मोरङबाट भेरी ब्याड न्युज आएको छ। मोरङको सुनवर्सी नगरपालिका 9 डाइनिया स्थित मुस्लिम टोलबाट शुक्रबार अपराह्न घरबाट हराएकी 4 वर्षीय बालिका कायनत परवीन खातुनको हत्या भएको खुलेको छ। साँझ घरदेखि करिब 200 मिटर टाढा रहे उनको शव भेटिएको हो। बालिकाको निधार र कन्चटमा गहिरो चोट रहेको तथा शव अर्धनग्न अवस्थामा भेटिएपछि प्रहरीले योजनाबद्ध हत्या भएको आशंकामा अनुसन्धान तीव्र बनाएको छ। प्रारम्भिक अनुसन्धानमा बलात्कार भएको सङ्केत नदेखिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी कवित कटुवालका अनुसार स्थानीय जफारुल मियाको 4 वर्षीय छोरी कायनत शुक्रबार अपराह्न करिब 4 बजेदेखि सम्पर्कविहीन भएकी थिइन्। परिवार र स्थानीयले घर वरपर बाटोघाटो, बारी तथा खाल्टाखुल्टीमा खोजी गर्ने क्रममा साँझ करिब 7:30 बजे उनको शव फेला परेको थियो।
प्रहरीका अनुसार घटनास्थलमा पुग्दा बालिकाको निधार र कन्चटमा गहिरो चोट देखिएको थियो। अब अर्धनग्न अवस्थामा भेटिए पनि घटनास्थल र शवको प्रारम्भिक अवस्थाका आधारमा यौन हिंसा भएको सङ्केत हालसम्म नदेखिएको एसपी कटुवालले जानकारी दिए। उनका अनुसार बालिकाले माथिल्लो कपडा नलगाइएको अवस्थामै घरबाट बाहिरिएको भन्ने विवरण परिवारबाट प्राप्त भएको छ। प्रहरीले प्रारम्भिक अनुसन्धानको क्रममा बालिकाका अभिभावकसँग रहेको पुरानो रिसावीका कारण कसैले बालिकाको हत्या गरी शव फालेको हुन सक्ने आशंका गरेको छ। यद्यपि हत्या कसले र किन कुन उद्देश्यले गरेको हो भन्ने विषय अझै पुष्टि नभएको र त्यसबारे विस्तृत अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, रसुवाको गोसाईकुण्ड गाउँपालिका 5 बाफुरबेसीमा सडकबाट भोटेकोशी नदीमा खसेर एक इभी गाडी चालकसहित बेपत्ता भएको छ। शनिबार साँझ 5:40 बजेतिर स्याफ्रेबेसीबाट थुन्सेतर्फ आउन लागेको अनट्रेस इभी गाडी एकाएक सडकबाट खसेको हो। उक्त गाडी खसेको भिडियो चिलिमे जलविद्युत केन्द्रको सीसीटिभीबाट कैद भएको थियो। सो भिडियो अहिले सामाजिक सञ्जालमा छाएको छ। जिल्ला प्रहरी कार्यालय रसुवाका अनुसार उक्त गाडीका चालकको पहिचान अहिलेसम्म खुलिसकेको छैन। इन्सपेक्टर दिल्लीराज सापकोटाका अनुसार अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासीको टोलीले गाडी र चालकको खोजी गरिरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।